त अब उँभोबाट खोला बढेर आयो भने अब पुरै बगर ढोगेरै आउँछ। अनि हाम्रो अब यति लगभग 3-4 रोपनी जति जग्गा पनि अब पुरानो जग्गा खाइदियो। अनि अहिले जोखिममा छौँ। त्यसमा केही संरक्षणको लागि जाली मेसिनरीवालाहरू लगाइदिनुहुन्छ कि अथवा गाउँपालिका अथवा सरकारले हेरिदिनुहुन्छ कि भन्ने आशामा हामी बसिराखेका छौँ। अहिलेसम्म अब वास्ता व्यवस्था त कसैलाई पनि छैन। कुरो हामी वर्षेनी राखेका छौँ, तर पनि वास्ता भएको छैन। यसको लागि केही उपाय छ कि भन्ने आशा छ।
र मंगला गाउँपालिका अन्तर्गत यो विभिन्न स्थानहरू र विशेष गरेर यो म्याग्दी नदीले नै कटान गर्ने भएको हुनाले यो उर्वरा भूमिहरू लगायत बस्तीहरूलाई पनि अब जोखिम यो म्याग्दी खोलाले कटानले गर्दा हुने भएको हुनाले विशेष गरेर चाहिँ र हामीहरूले यो बाबियाचौर बजार संरक्षण भनेर जसलाई चाहिँ निरन्तर रूपमा चाहिँ कार्यक्रम अगाडि बढाइराखेका छौँ। त्यस्तै गरेर हाडीभिर चाहिँ संरक्षण, यो विशेष सङ्घीय सरकारको विशेष अनुदान अन्तर्गत हाडीभिर संरक्षण लगायत यो सम्पूर्ण जुन सिमलचौरदेखि लिएर छिस्वाङसम्म जुन मंगला 5 को जुन अब हाम्रो मंगला गाउँपालिका सीमा, त्यो सीमा क्षेत्रभित्र चाहिँ उर्वरा भूमि लगायत जुन बस्तीहरूको लागि डिपिआर समेत तयार पारेर हामीहरूले पेस पनि गरिसकेका छौँ। जस अन्तर्गत चाहिँ अब निरन्तर रूपमा चाहिँ यो संरक्षण गर्ने कामहरू भइ नै राखेको छ। तर पनि त्यो पर्याप्त होइन, अहिले पनि जोखिम छ, बजेटको अभाव छ। र यो हामीले दुईवटा कुरा अभ्यास गऱ्यौँ। एउटा चाहिँ जुन अब ठाडा खोलाहरू जुन छ, त्यस्तै गरेर चाहिँ खोल्सा खाल्सी, त्यस्तै गरेर चाहिँ सडकले जुन अब सडक निर्माण भयो, सडक निर्माण भइसकेपछि यसलाई चाहिँ माटो कटानलाई रोक्नुपर्छ भन्ने हिसाबले समुदायसँग चाहिँ परिचालित समुदाय सामुदायिक वन उपभोक्ता समितिलाई परिचालन गरेर समुदायसँगको परिचालनमा चाहिँ अब सडक निर्माण भइसकेका ठाउँमा चाहिँ जुन वृक्षारोपण गर्ने कार्यक्रम गरियो, त्यो अति नै प्रभावकारी रह्यो। जसले गर्दा चाहिँ त्यहाँको चाहिँ माटोहरू बग्ने भएन, माटोहरू कटान नहुँदै गर्दाखेरि चाहिँ पहिरो अब संरक्षण भयो भनेपछि अर्कोतर्फ चाहिँ जुन यो खोल्साहरू छ जहाँ कि यो बाटोकै अब जुन भलहरू आउँछ बर्खायाममा, त्यो भलहरूले जुन असर गरिरहन्छ नि यो सडक भनौँ त्यो विभिन्न ठाउँ विभिन्न बस्ती, तर जुन चेक ड्यामहरू ठाउँ ठाउँमा चाहिँ चेक ड्याम बनाउने, त्यसमा वृक्षारोपण गर्ने साथसाथमा यो चेक ड्याम बनाउँदै गर्दाखेरि के त भन्दा कतिपय रोकथामहरू भनौँ न त्यो पहिरोहरूलाई रोकथाम गर्न एकदमै सहज भएको छ। असल अभ्यास यो हामीले जुन प्रयोगमै गऱ्यौँ यो विभिन्न ठाउँहरूमा, ती विभिन्न ठाउँमा गरेको जुन प्रयोग हो, यतातिर चाहिँ यो ज्यामिरेदेखि चाहिँ ठाडो खोल्सा थियो, त्यो ठाडो खोल्सामा पनि त्यो अभ्यास गऱ्यौँ। त्यहाँनिर पनि केही चाहिँ अब पहिरो जाने क्रम रोकियो। जस्तो यही पारितिरको जुन यो दसैँको अस्पताल बनाएको त्यहाँ माथिदेखिबाट चाहिँ नेतादेखिको बगेर आउने जुन भलहरू हो, पहिरो हो, त्यो पहिरो समेत रोकथाम भएको छ। यो चाहिँ एक प्रकारले भन्दा जुन अचुक औषधि भन्दा पनि केही फरक नपर्ने जस्तो त्यो महसुस भएको छ।
यो चाहिँ नि यो सिम गाउँको यो चाहिँ दक्षिण भाग र चाहिँ यो पश्चिमबाट अलिकति यो म्याग्दी खोलाले कटान गरेको वर्षौँ पछि कटान गरिरहेको छ, तर यसमा अहिले पोहोर 2 वर्षदेखि एकदम बढी कटान भएको हुनाले प्रदेश सरकारबाट चाहिँ नि सिँचाइ कार्यालय मार्फत पोहोरको बजेटमा यो चाहिँ हालेको हो र अहिले चाहिँ नि 40 लाख चाहिँ बराबरको यो काम अहिले हुँदैछ। र यो पछि पनि हामीले हाम्रो सोच चाहिँ तल चाहिँ नि त्यो घरको छेउसम्म नै पुलसम्म नै यस्तो लगायो भने यो चाहिँ संरक्षण हुन्छ भन्ने चाहिँ हाम्रो कुरा छ। अब हामीले चाहिँ सिँचाइमा पनि कुरा राखेका छौँ। अब आउने बजेटमा यसलाई चाहिँ नि थप बजेट गरेर अर्को साल चाहिँ यो पुरा चाहिँ गर्ने भन्ने चाहिँ कुरो छ।